सर्टिफिकेटको अङ्कमा हाम्रो क्षमता कहिले पनि मापन हुँदैन। त्यो सर्टिफिकेटको अङ्कले हामीले प्राप्त गरेका सर्टिफिकेटहरूले मात्रै हाम्रो जीवनलाई सजिलो बनाउँदैन। हाम्रो जीवनलाई हामीले भोगेका दुःख, कष्ट, सङ्घर्ष, पीडा सबै कुरा अभावहरूले हामीलाई थुप्रै कुराहरू सिकाइराखेको हुन्छ। त्यसकारणले म सबैभन्दा पहिला हाम्रा सामुदायिक विद्यालय सरकारको लगानीबाट सञ्चालित भएका सामुदायिक विद्यालयमा पढाउने पढ्ने हामी सबैलाई आह्वान गर्न चाहन्छु। हामी यहीँबाट अब्बल खालको जनशक्ति उत्पादन गरौँ। हामीले भनेको गुणस्तरीय शिक्षा यहीँबाट शुभारम्भको लागि हामी सबैले मेहनत गरौँ, शिक्षकले मेहनत गरौँ, अभिभावकले मेहनत गरौँ, सरोकारवालाले मेहनत गरौँ, विद्यार्थीहरूले मेहनत गरौँ, सबैको सामूहिक मेहनतबाट हामी अगाडि जान्छौँ। सबभन्दा पहिला म यो आह्वान गर्न चाहन्छु, सरकार, यो देशको सरकारप्रति अहिले हामी सबै नागरिकको ठुलो अपेक्षा शिक्षामा यो कम्युनिस्ट पार्टीले नेतृत्व गरेको सरकार देशमा छ र शिक्षामा केही आमूल परिवर्तन हुन्छ भन्ने अपेक्षा हामी सबैको छ र सुरुवात भएको छ, नभएको होइन। हामीले संविधान आएपछि नयाँ कानुन ल्याउने प्रक्रियामा अहिले सरकारले नयाँ शिक्षा नीति ल्याएको छ। अबको नयाँ शिक्षा नीतिमा कस्तो खालको पाठ्यवस्तु पढ्नुपर्छ, कस्तो खालको चाहिँ शिक्षकहरू हुनुपर्छ र कस्ता खालका विद्यार्थीहरू उत्पादन गर्नुपर्छ भन्ने नयाँ एउटा मार्गदर्शन हाम्रो शिक्षा नीतिले गरिसकेको छ। अब हामी नयाँ कानुन ल्याउँछौँ, नयाँ पाठ्यवस्तु विकास गर्छौँ, शिक्षक छनौटको नयाँ तरिका अपनाउँछौँ र सरकारी जागिरमा शिक्षकको जागिर खानु सबैभन्दा आकर्षक जागिर हो, आकर्षक पेसा हो, सम्मानित पेसा हो भन्ने खालको एउटा इज्जतदार खालको चाहिँ वातावरण हामी बनाउँछौँ। सरकारले त्यो हिसाबले काम गरिराखेको छ। यहाँ भौतिक पूर्वाधारहरूको, विद्यालयका अरू सुविधाहरूका कुराहरू यहाँले गर्नुभयो। अघि पनि साथीहरूले राख्नु त भएको छ। राम्रा विद्यालय भवन हुने बित्तिकै, ठुला ठुला खेल मैदान हुने बित्तिकै, ठुला ठुला ल्याब, कम्प्युटर ल्याबहरू हुने बित्तिकै आफै पठन पाठन राम्रो हुने होइन। मैले धेरै विद्यालयमा कम्प्युटरका स्क्रिनमा दिनभरि पुस्ता पनि नसकिने धुलो लागेको पनि देखेको छु। विद्यालय कोठाभरि कम्प्युटर छ तर धुलै धुलो छ, जान्नु पर्यो नै चलाउनु। त्यस कारणले कम्प्युटर भएर मात्रै स्मार्ट हुँदैन। ल्याब छ तर भद्रगोल छ, इच्छा शक्ति हुनु पर्यो नि त्यहाँ केही गर्ने। त्यस कारणले सूचना के अरे सन्दर्भ सामग्री, स्रोत सामग्री हामीलाई चाहिन्छ। तर सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो इच्छा शक्ति नै हो। जहाँ इच्छा त्यही उपाय। हाम्रा विद्यार्थी भाइ बहिनीहरूले अघि एउटा बोतललाई रकेट भनेर उडाइदिनु भयो। रकेट त अर्कै हुन्छ तर उहाँहरूले त्यसलाई रकेट भनेर उडाइदिनु भयो, किनभने सामग्री यहीँ वरिपरि छ। त्यो कुरालाई प्रयोग गर्ने एउटा इच्छा शक्ति र एउटा आइडिया हामीले खोजी गर्नुपर्छ र हाम्रा सीमित स्रोत र साधनको अधिकतम प्रयोग गरेर कसरी हाम्रा विद्यालयहरूलाई राम्रो बनाउने भन्ने कुरामा हामी सबै लाग्नुपर्छ। तर म सरकारको एउटा जिम्मेवार प्रतिनिधिको हैसियतले तपाईँहरूको बिचमा बोल्दै गर्दाखेरि म फेरि के राख्न चाहन्छु भने हामीले प्रदेश नम्बर 3 मा अहिले 7000वटा सामुदायिक विद्यालयहरू छन्। आधारभूतदेखि माध्यमिकसम्म 7000 करिब, ठ्याक्कै होइन, सङ्ख्याहरू घटबड भइरहेका छ। अहिले समायोजनको एउटा लहर चलेको छ। 7000 विद्यालय छन्। त्यो विद्यालयहरू, धेरै विद्यालयहरू नाम मात्रकै विद्यालय छन्। एकैचोटि 7000 विद्यालयलाई 3500मा ल्याउन सकिन्छ, एकैचोटि एउटै निर्णयमा ल्याउन सकिन्छ, त्यो अवस्था छ। त्यसो गर्दा काहीँ विद्यार्थीलाई अप्ठ्यारो पनि पर्दैन। 3500मा ल्याउने बित्तिकै 7000मा प्रयोग भएको स्रोत र साधन हामी डबल गर्न सक्छौँ र डबल गरेर हामी सुविधा सम्पन्न भौतिक संरचनाहरू त धेरै बनिसकेको छ, जहाँ पुगेको छैन हामी त्यो पनि बनाउँछौँ। हामी विद्यालयलाई खेल मैदान, विद्यालय घेराबारा, प्रयोगशाला, विभिन्न विषयगत प्रयोगशाला, कम्प्युटर ल्याब सबै कुरा हामी विद्यालय व्यवस्था गर्छौँ। तर सबै गरे पनि फेरि हामीले आफ्नो ठाउँबाट मेहनत गरेनौँ भने परिवर्तन आउनेवाला छैन। त्यसकारणले मैले अहिले प्रदेश सरकारको तर्फबाट आह्वान गर्दा प्रदेश सरकारले विद्यालय शिक्षाको गुणस्तर सुदृढ गर्नको लागि विद्यालय शिक्षा गुणस्तर अभियान भनेर स्थानीय तह मार्फत सहयोग गर्ने एउटा कार्यक्रम ल्याएको छ र त्यो कार्यक्रममा हामीले सबैभन्दा पहिला विद्यालयका शिक्षकहरूको गुणस्तर अभिवृद्धि गर्नको लागि क्षमता वृद्धिको तालिम ल्याउने, जिरो दरबन्दी भएका माध्यमिक विद्यालयहरूमा दरबन्दी दिने। हामी प्रदेश नम्बर 3 का सबै जिरो दरबन्दी भएका माध्यमिक विद्यालयहरूमा यही वर्ष 267वटा चाहिँ दरबन्दी अहिले हामी तत्काल एक हप्ताभित्र निर्णय गरेर हामी पठाउँदैछौँ। दरबन्दी दिने, विद्यालयहरूमा ल्याबको आइसिटी लगायतका कार्यक्रमहरू राखिदिने, क्रमशः विद्यालयमा घेराबार, खेल मैदान लगायतका कार्यक्रमहरू राखिदिने, भवन नपुगेको ठाउँमा नेपाल सरकारसँग समन्वय गरेर सबै विद्यालयमा भवन पुर्याइदिने अभियानका साथ हामी अगाडि बढिराखेका छौँ।
र अहिले नयाँ कार्यक्रम भर्खरै हामीले विद्यालय बसको एउटा नयाँ कार्यक्रम पनि प्रदेश सरकारले ल्याएको छ। हाम्रा बालबालिकालाई कसरी सुविधा दिने भनेर यो वर्षबाट हामीले विद्यालय बसको पनि एउटा अभियान सुरुवात गरेका छौँ। गत वर्षबाट हामीले विद्यालय नर्स भन्ने कार्यक्रम ल्याएका छौँ। तपाईँहरूलाई थाहा छ, हेलम्बु गाउँपालिकाको यही ठाउँमा अहिले विद्यालय नर्स आउनुभएको छ, प्रदेश सरकारले पठाएको, र उहाँको पर्सि 19 गतेबाट विद्यालय नर्सको तालिम हुँदैछ। अहिले तालिम दिन आउनुभएको छ। विद्यालय नर्स पढाउनको लागि होइन, विद्यालय नर्स हाम्रा कलिला बालबालिकाहरूको भविष्य उज्जवल बनाउनको लागि, उहाँहरूको राम्रो स्वस्थ जीवनशैली सिकाउनको लागि, जीवनशैली विकास गर्नको लागि आएको हो, उपचारको लागि होइन। उपचार पनि हो, घाउ भयो चोट भयो केही भइहाल्यो भने नर्सले उपचार गर्नुहुन्छ, तर मुख्य कुरा विद्यालयमा नर्स आएको उपचारको लागि हो भनेर हामी कसैले नबुझौँ। विद्यालयमा नर्स आएको हाम्रा बालबालिकालाई बिरामी नै हुन नदिनको लागि आएको। स्वस्थ वर्धक खानेकुरा कसरी खाने, सरसफाइ कसरी गर्ने, विद्यार्थीहरूको मानसिक समस्या के छ, उमेर अनुसार तौल उचाइ विकास भएको छ कि छैन, अन्य कुनै पारिवारिक समस्या छ कि, विद्यार्थीले राम्रोसँग पढ्न सकेको छ कि छैन, राम्रोसँग आँखा देख्न सकेको छ कि छैन, उसको आन्तरिक पीडाहरू के छ, त्यो सबै कुराको पत्ता लगाएर विद्यालयलाई विद्यार्थीलाई परामर्श दिने, शिक्षकहरूलाई त्यो कुराको जानकारी गराउने र विद्यार्थीको स्वास्थ्य रेकर्ड राख्ने, अभिभावकलाई बोलाएर आफ्नो बच्चाहरूको बारेमा जानकारी गराउने र ती बालबालिकाहरू आज विद्यालयमा पढ्दै गरेका बालबालिकाहरू भोलि देशको विभिन्न चाहिँ देश सञ्चालन गर्ने एउटा नागरिक रूपमा जाँदै गर्दाखेरि उनीहरूको स्वास्थ्य राम्रो होस् र नेपाल एउटा स्वस्थ नेपालको रूपमा विकास होस् भनेर हामीले विद्यालय नर्स कार्यक्रम नेपालको इतिहासमा पहिलोपटक प्रदेश नम्बर 3 को सरकारले हामीले नै सुरुवात गरेर अहिले 119वटै स्थानीय तहमा पठाएका छौँ। मलाई विश्वास छ र मेरो योजना पनि के हो भने अबको 3 वर्ष यो सरकारको, प्रदेश सरकारको कार्यकाल बाँकी छ। 3 वर्षमा प्रदेश नम्बर 3 का सबै सामुदायिक माध्यमिक विद्यालयहरूमा स्थायी नर्स पढाउने हाम्रो योजना रहेको छ। यसरी हामीले विद्यालय शिक्षालाई गुणस्तरीय बनाउनको लागि, हाम्रा बालबालिकाहरूको भविष्य सुनिश्चित गर्नको लागि र सामुदायिक विद्यालय नै हामी सबैको एउटा गन्तव्य हो, हामी सबैको आकर्षणको केन्द्र हो भन्ने कुरा सुनिश्चित गर्ने उद्देश्यका साथ सरकारले काम गरिराखेका छ। त्यसकारणले साथीहरूले, है पूर्ववक्ता विद्यार्थी मित्रहरूले पनि राख्नुभयो, दुई तिहाईको सरकार छ के गर्दैछ भनेर उहाँहरूले अलिकति हामीलाई हौसाउने, अलिकति झकझकाउने, अलिक सकारात्मक चुनौती राख्ने हिसाबले राख्नुभयो। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु सबै महानुभावहरूलाई, हामी नै यही अहिलेको सरकारले, केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय तहको सरकार, हामी यो नेपालको इतिहासमा पहिलो पटक संविधान जारी भएपछि बनेको स्थायी सरकार हो। यो स्थायी सरकारले 5 वर्षमा नेपालमा देखिने खालको विकास गर्छ। अहिले भने जस्तो बाहिर विरोध गरे जस्तो स्थिति छैन। हामी ठुला ठुला पम्पलेटहरूमा, वालहरूमा हामी थुप्रै योजनाहरू विकास हामीले गरेका कामहरू घोषणा गरेर हिँड्न सक्ने अवस्थामा हामी अगाडि बढिराखेका छौँ। र त्यसरी मात्रै होइन, हामीले गरेका कामहरू यस जसरी भवनहरू बनिराखेका छन्, भोलि बाटोहरू बन्छन्, भोलि अन्य सिँचाइका कामहरू हुन्छ, जलविद्युतका कामहरू हुन्छ, विकासका थुप्रै स्तम्भहरूले सरकारले के गर्यो भन्ने परिणाममुखी तरिकाले सरकार अगाडि बढिराखेको छ। त्यसकारणले हामी कोही निराश हुनुपर्ने स्थिति छैन। म प्रदेश सभा 1बाट मेलम्चीदेखि चौतारापाटीबाट निर्वाचित भएको हो। म हाम्रो माननीय निमा लामा यहाँबाट निर्वाचित हुनुभएको छ। हामी दुई भाइ प्रदेश सभामा छौँ यो प्रतिनिधि सभाबाट, तर पनि यो ठाउँमा हामीले थुप्रै विकास निर्माणका कार्यक्रमहरू अगाडि बढाइराखेका छौँ। हामीले यसलाई बिर्सेका छैनौँ। हेलम्बु गाउँपालिका प्रदेश नम्बर 3 को विकासमा पछाडि परेको गाउँपालिका हो, हामीलाई थाहा छ। पाँचपोखरी थाङ्पा धाप योभन्दा अझै पछाडि परेको गाउँपालिका हो। त्यसकारणले यो क्षेत्रको समग्र विकास कसरी गर्ने भन्ने स्पष्ट उद्देश्यका साथ हामी अगाडि बढिराखेका छौँ। मलाई थाहा छ यो गाउँपालिकामा 9वटा माध्यमिक विद्यालय, धेरै विद्यालयहरू भौतिक सुविधा सम्पन्न छन्, केही विद्यालयहरूमा दरबन्दी छ, धेरैमा छैन। यो सबै कुरालाई कसरी व्यवस्थित गरेर अगाडि जाने भन्ने उद्देश्यका साथ अगाडि बढिएको छ। 4वटा विद्यालयमा, 3वटा विद्यालयमा म आफ्नै कार्यक्रममा गइ नै सकेँ आजसम्म। यहाँ पाल्चोक र महेन्द्र माध्यमिक विद्यालय, यो 3वटा माध्यमिक विद्यालयमा प्रदेश सरकारको तर्फबाट जान त सबै विद्यालयमा केही न केही सहयोग गएको छ। 3वटामा हामीले कार्यक्रमहरू हालिसकेका छौँ। विद्यार्थी साथीहरूले यो विद्यालयमा खेल मैदान चाहियो भनेर भन्नुभएको छ। यहाँहरू सबैलाई पनि लागेको छ। मलाई पनि योभन्दा अघिल्लो कार्यक्रममा आउँदा पनि यहाँ खेल मैदान, कम्पाउन्ड लगायतका समस्याहरू मैले देखेको थिएँ र मैले गएर यो विद्यालयको लागि खेल मैदानको लागि बजेट हालिसकेँ। म उहाँ पुग्दाखेरि विद्यालयको नाममा पैसा आइसक्यो। त्यसकारणले हामीले यो गाउँपालिकाभित्रका विकास निर्माणका कामहरू चाहे महेन्द्र मावि भनौँ, चाहे हामीले पाल्चोक मावि भनौँ, चाहे गाउँपालिकाले सुरुवात गर्न लागेको नयाँ विद्यालयको कुरा गरौँ, सबै ठाउँमा विद्यालय शिक्षालाई गुणस्तरीय बनाउनलाई प्रदेश सरकारले गर्नुपर्ने कामहरू हामीले सुरुवात गरेका छौँ। यहीँको ग्याल्दुममा हाम्रो जुन सामुदायिक क्याम्पस छ तपाईँ हामीले पढ्ने, त्यो सामुदायिक क्याम्पसलाई व्यवस्थित गरौँ, गुणस्तरीय शिक्षा बनाउँ भनेर गत वर्ष प्रदेश सरकारको तर्फबाट 40 लाख बजेट हामीले पठायौँ र अहिले पनि यो वर्ष पनि हामी केही लाख पैसा त्यहाँ पठाउँदैछौँ। त्यसकारणले समग्र हेलम्बु गाउँपालिकाको विकासको लागि प्रदेश सरकारले प्राथमिकता राखेर काम गरिराखेको छ। यहीँ एकीकृत बस्ती बनाउने 2 नम्बर वडाको योजनालाई प्रदेश सरकारको तर्फबाट हामी यही वर्ष सहयोग गर्दैछौँ। यहाँ एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने नोर्बुलिङ बुद्ध केन्द्र बनाउने उद्देश्य उहाँले राख्नु भएको छ। करोडौँको एउटा डिपिआर बनाएर अगाडि बढ्नु भएको छ। मैले अस्ति भर्खरै त्यो नोर्बुलिङका गुम्बाको लागि बुद्ध केन्द्रको लागि 50 लाखमा पैसा यो वर्ष बजेट छुट्याएर मैले साइन गरेर आएको छु। त्यसकारणले हेलम्बु गाउँपालिकाले शिक्षा अन्य पूर्वाधारको क्षेत्रमा गर्न लागेको, यो गाउँपालिकाको पर्यटन विकासको लागि गाउँपालिकाले अगाडि बढाएको, प्रदेश सरकारले मूल्याङ्कन गरेका यो क्षेत्रलाई पर्यटनको रूपमा विकास गर्दाखेरि उपयुक्त हुन्छ भन्ने सबै क्षेत्रमा प्रदेश सरकारको तर्फबाट हामी प्राथमिकताको साथ बजेट अगाडि राखेर जान्छौँ। त्यसकारणले म सबै महानुभावहरूलाई के आह्वान गर्न चाहन्छु भने हामी नकारात्मक भएर होइन, सरकारप्रति नकारात्मक, नेताप्रति नकारात्मक भएर पनि होइन। हामी धेरै भाषण गर्दाखेरि हुन त भाषण धेरै मन पर्दैन, कलाकारहरू मञ्चमा ल्याएर राखेर कलाकारहरू बाँकी हुनुहुन्छ, दोहोरी गीत बाँकी छ, त्यस कारणले बस्नु होला भनेर राखेर नेताको भाषण पनि सुनाउनु पर्ने जमानामा पनि हामी छौँ। मलाई त्यसरी भाषण सुनाउनु छैन, मलाई काम गर्नु छ, केही हुँदै गरेका कामहरू सुनाउनु छ, केही भएका कामहरू भन्नु छ, नगर्ने कुरा भन्नु छैन, नगरेका कुरा पनि भन्नु छैन। त्यस कारणले गरेका कुरा भन्नुपर्छ। सरकारले राम्रो गर्दैछ भन्ने कुरा तपाईँ हामीले सुन्नुपर्छ।